मकवानपुरको हेटौँडा पुगेपछि मसँग मेरा पूर्व सहकर्मीहरू रिपेश दाहाल र आशिष दुलाल जोडिनुभयो। शनिबारको दिन थियो। हामी सदरमुकामबाट झन्डै 2 घण्टा पूर्व मदन भण्डारी राजमार्ग हुँदै साबिकको फापरबारी गाविस र हालको बागमती गाउँपालिका हिँड्यौँ। यो यात्रा महत्त्वपूर्ण त थियो नै, गन्तव्य झनै मेरो जीवनकै अविस्मरणीय हुँदै थियो। आज म तपाईँहरूलाई एउटा यस्तो पात्रसँग भेटाउनेछु जसका बारेमा सुन्दा सुन्दै, जसका बारेमा हेर्दा हेर्दै भिडियो सकिएको पत्तो हुने छैन। हामी बागमती गाउँपालिकाको केन्द्र झुरझुरेमा आइपुग्यौँ। झुरझुरे नाम तपाईँहरूमध्ये कतिलाई थाहा छ? तत्कालीन सशस्त्र जनयुद्धकै ठुलो भिडन्त मध्येको एक 2062 साल माघ 8 गतेको भिडन्त हो, जहाँ एक रातमा सयौंले ज्यान गुमाएका थिए। झुरझुरेबाट 20 मिनटको ठाडो उकालो चढेपछि एउटा सानो गाउँ थली आउँछ। हामी त्यतै लाग्यौँ। बाटो चिप्लो र साँघुरो छ।
मकवानपुर जिल्लाको यो बागमती गाउँपालिका हो दर्शकवृन्द। हामी सदरमुकाम हेटौँडाबाट झन्डै 1.75 घन्टा हामी यता पूर्व आए पछाडि यो बागमती गाउँपालिका र यसको अब गाउँपालिकाको कार्यालय तर झुरझुरेबाट हामी ठाडो उकालो उक्लिएर हामी अगाडि बढ्दैछौँ।
हाम्रो गन्तव्य यहीसम्मको हो। हामी आज यहाँ 17 वर्षका एक किशोरलाई भेट्न आएका हौँ। उनको नाम हो युद्धविर। तर उनी घरमा थिएनन्। तर झुरझुरेमै साथीहरूसँग फुटबल खेल्दै रहेछन्। उनका बुवाले फोन गरेर घरमा बोलाए। अब म तपाईँलाई युद्धविर को हुन् र हामी किन यो भिडियो बनाउँदैछौँ भन्ने कुरा बताउँछु। 2062 माघ 8 गते साँझ 5 बजे जन्मिएका युद्धविर थुप्रै समयहरूका बीचमा जन्मिएर भाग्यले बाँचेका एक किशोर हुन्। युद्धविर त्यही दिन जन्मे जुन दिन उनका हजुरबुवा र काका मारिए। बाबुलाई गोली लाग्यो। युद्धविर त्यही दिन जन्मिए जुन दिन उनको घरमा गोलाबारी भयो र घरमा आगो लाग्यो। उनी त्यही दिन जन्मिए जुन दिन झुरझुरेमा तत्कालीन विद्रोही माओवादी र सरकारी सेनाबीच 50 जना भन्दा बढी मारिने गरी युद्ध भएको थियो। 7 गतेदेखि नै थोरै व्यथा सुरु भए पनि जोगमाया बज्यूले 8 गते साँझ मात्रै छोरालाई जन्म दिनुभयो। ससुरा प्रताप सिंहले नाति जन्मेको थाहा पाउन साथ बच्चालाई नुहाउन तातो पानी तताउन थाल्नुभयो। सासू मङ्गली माया सुत्केरी बुहारीको स्याहार सुसारमा जुट्नुभयो। सुत्केरी र बच्चाको सरसफाइ सकेर बच्चालाई दुध खुवाउने तयारी हुँदै थियो। सुत्केरीका लागि अगेनामा कुखुराको मासु पाकिसकेको थियो। अचानक हल्लीखल्ली सुनियो। बिस्तारै गोली चलेको, बम पड्केको आवाज आउन थाल्यो। चिचाहाट र कोलाहलबीच सबैजना घरभित्रै भेला भए। गोलाबारी रोकियोस् अनि फेरि शान्ति आओस् भन्ने कामना गर्दै परिवार एकै ठाउँमा भेला भएर बसे। तर यो विपरीत भयो।
ठ्याक्कै यहाँ भर्याङ उक्लेको है, ठ्याक्कै यही दुईवटा कोठा मात्रै उक्लेको।
यही भर्याङ हो।
अनि त्यसपछि पड्किहाल्यो उताबाट। पड्किने बित्तिकै म माथि कतिखेर भित्र पुगेँ थाहा भएन मैले पनि। अब मर्ने भयो भन्ने ठाने मनमा त अब अझ मर्छ नै, मन हारिसक्यो कि अब भनौँ न, अब मान्छे मर्ने भयो भन्ने हिसाब भयो मलाई चाहिँ। अनि बचाऊ बचाऊ भन्दाखेरि चाहिँ मेरो खासै त्यतिखेर अहिले चाहिँ टाटी पनि त्यति छैन, फ्ल्याटै गोलीले चिरिहाल्यो काटिहाल्यो है। अब रगतको नसा न रगतको
तपाईँलाई गोली लाग्यो? घरभित्रै गोली लाग्यो?
तपाईँको बचाऊ भनेर ढोकामा निस्किँदाखेरि ढोकामाथि ढोकाको सङ्करमाथि भनौँ न खुट्टा राखेको रहेछ मैले। त्यतिखेर अब अन्नधुन्नमा हिँडेको मान्छे खासै गोलीले चिरिहाल्यो। त्यही दिनमा यो त 4 बजी जन्मेको रहेछ। म पनि बगरतिर गएको थिएँ, 4 बजी जन्म आउँदाखेरि त जन्मेको भनेको पनि थाहा थिएन अझ मैले, अहिले पछि मात्रै थाहा भएको।
गोलाबारीले घरमा आगो सल्कियो। एक तले घर, खरको छानो। ढोका खोलेर भाग्न नपाई आगो ढोकातिर खस्यो। अब परिवार डढेर मर्नुको विकल्प थिएन, तर सुत्केरीले साहस देखाइन्।
कुखुरा काट्ने बित्तिकै आर्मी पसिहाल्यो। आर्मी पसेर सोद्धाखेरि आमालाई सोध्नुभयो, हजुरआमालाई। म चाहिँ भित्र भए पनि मेरो कानले सुनिरहेको थियो। हजुरआमालाई यहाँ माओवादी बस्यो हो आमा भन्दाखेरि आउँछ जान्छ उनीहरूले खाना पकाएर खान्छ भन्नुभयो आमाले त्यही दिन। अनि मलाई कोतालो दिनु आमा भनेको आर्मीले, बाहिर बाहिरतिर छ कोतालो त भित्र छैन भन्नुभयो कि यो घरमा सुत्केरी हो रे आमालाई सोध्नुभयो। अँ भर्खर सुत्केरी कान्छी बुहारी भन्नुभयो कि आमाले, हजुरआमाले। अनि त्यही बाजे थियो। अनि त्यही भन्ने बित्तिकै गोली चलिहाल्यो, गोली चलिहाल्यो।
गोली चल्यो।
गोली चल्दाखेरि
ओहो, भनेको तपाईँ त्यो दिन सुत्केरी कुखुरा काटेर अगेनामा तपाईँको चाहिँ त्यो पकाएर चाहिँ राखेको, खाएको थिएन।
राखेको पकाइ अह केही पनि खान पाएन। अनि गोली चल्ने बित्तिकै हजुरबुवा, अब हजुरबुवा भित्र हुनु भित्रबाट चोठा जानुभएको थियो। चोठा जाने बेलामा यस्तै बर्याङमा दुई भर्याङ मात्रै हजुरबुवाले टेकेको थियो। आर्मीले हजुरबुवालाई ठ्याप्पै समात्यो, मार्ने भनेर समात्यो। अनि समात्दाखेरि हजुरआमाले मेरो अरू कोही होइन, मेरै घरको श्रीमान हो, मेरो बुढो बाजे हो भनेर हजुरआमाले कराउनु भयो। अनि बाजेलाई चाहिँ अनि बाजे माथि जानु दिएन, तलै ल्याएर उनीहरूले राम्रो गरी बस्नु, आफ्नो ज्यानको सुरक्षा गर्नु भनेर भन्नुभयो। त्यति भनेर ऊ बाहिर निस्किने बित्तिकै घर सबै उज्यालो भयो। अनि उज्यालो भएको बित्तिकै माथिको चोठा के अरे धुरी चोठामा झप्पै झरिसकेको रहेछ। मैले यसो हेर्दाखेरि अनि मैले दिदीलाई आगो आएर आगो लगाइसकेको रहेछ, माथिबाट माथिको धुरी यही चोठामा आइसकेको रहेछ।
उज्यालो भनेको घर, ए घरमा आगो लागिसक्यो। ओहो, ए अँ,
अनि मैले दिदीलाई, दिदी जेसुकै भए पनि म त यस्तो भयो, अब तिमी त अलि फकत छ, तपाईँले यो घर फोर्नु, अब ढोकाबाट निस्किन सकेन, घर फोर्नु भन्दाखेरि दिदीले म एक सक्दैन दुई सक्दैन, म मारे पनि यही भित्र, बाँचे पनि यही भित्र, अब हामी चाहिँ लगाइसकेको
पछि माथिबाट आगो लागिसक्यो, तपाईँको धुरी सबै जलिसक्यो, तपाईँ अब
जलिसकेको, हाम्रो परिवार सबै मुनि भित्र, दिदीको तिन, मेरो काखमा बच्चा पनि छ, मेरो दुईवटा भनौँ युद्ध समय तिनवटा मेरो, अनि दिदीको तिनवटा नानी, दिदीको चारवटा नानी।
मुनि, तपाईँको काखमा बच्चा पनि छ।
फेरि यस्तै घर परिवारमा यस्तै भएपछि त त्यही घरको माइला दाइको कान्छी छोरी पनि थियो मसँगै, मसँग चारवटा, दिदीसँग चारवटा थियो नानी। अनि बाजे बुवा हामी भित्रै त्यतिजना मान्छे भित्रै थियो। अनि दिदीले त्यस्तो भन्दाखेरि दिदीले सकेन। मैले के सोचेँ भने त्यतिखेर मैले के सोचेँ भने अब जेसुकै होस्, मरे पनि बाहिरै मरोस्, मान्छेले लास मात्रै देखोस्, भित्र मऱ्यो भने हामी त्यत्तिकै चिन्दैन, कसैले पनि चिन्दैन, यो घरको परिवार कति छ भनेर चिन्दैन, मरे पनि बाहिरै मरेको राम्रै हुन्छ भनेर मैले त्यतिखेर मैले एउटा अब सबैजनाको अगाडि भन्नु पऱ्यो, मैले एउटा पेटीकोट मात्रै लगाएको थियो है त्यतिखेर, कपडा अरू कपडा केही लगाएको थिएन त्यतिखेर। मैले बिहोसमै मैले अनि
ओहो ओहो,
त्यतिखेर पहिले पहिले बाजेहरूले भनेको सुनेको थियो, हामीले देउताले सम्झिनुपर्छ, केही आपद विपद पर्दाखेरि देउताले हामीलाई बचाउँछ भनेर भनेको सुनेको थियो। मैले के सम्झेछ भने त्यतिखेर परमेश्वर भीमसेन भनेर सम्झेछ। अनि त्यति भनेर अनि मैले तिनचोटि बन्जराले यस्तै गाडेको के अरे पटा गाडेको रहेछ है, त्यति गाडेर बेरेको रहेछ। त्यो पटालाई हान्दाखेरि तिनचोटि हान्दाखेरि पनि ऊ भत्कैन। अनि परमेश्वर भीमसेन जे गरे पनि तपाईँको परिवार बाहिर मात्रै निकालिदिनुहोस् भनेर मैले सिलौटाले हानेछ। सिलौटाले हान्दाखेरि एकचोटि हान्दाखेरि अँ होस् छैन, त्यति मात्रै सम्झेछ।
तपाईँको होस छैन त्यो बेलामा। ओहो,
अनि त्यति एकचोटि हान्दाखेरि तिनवटा पाडा निस्क्यो। अनि तिनवटा पाडा ढोको जस्तै भयो नि हामी निस्किने बेलामा त्यही पाडाबाट बाजे, हजुरआमा, दिदीको चार बहिनी छोरी, मेरो तिनवटा, मसित चारवटा, अनि पल्लो घरको दाइको छोरी गर्दा हामी पाँचजना, नौ कति नौजना है कतिजना परिवार सबै बाहिर निस्क्यो। बाहिर निस्केर अनि बाजेलाई माया लागेछ, मेरो पेहो भनेर किनेको थियो बुङ्गुरको बच्चा बाहिर थियो। त्यो बुङ्गुरको बच्चा पनि बाजेले फुकाल्नु जानुभएछ, फुकालेर ल्याउनु भएछ सँगसँगै। अनि उया सानो दाईको घरमा गयो, सानो झुपडी थियो गाह्रोको। त्यो दाईको घरमा जाँदाखेरि तिमीहरू भित्र पस्यो भने भित्रै बम पड्काइदिन्छु, ए राँडीको छोराहरू बाहिर निस्कि भनेर आर्मीले जवाफ दियो हामीलाई। हामी कसरी बस्ने भने, कसरी बस्ने, हामीले ज्यानको सुरक्षा कसरी पाउँछ भनेर त घोप्ट्याएर बस्नु, हाम्रो नजिक आउनु भनेर उनीहरूले भन्यो। अनि एउटा तामाङ रहेछ, तामाङले भनौँ न त्यतिखेर मलाई त्यो तामाङ दाईको याद आयो कि त्यो तामाङ दाईले मलाई तामाङले तामाङलाई माया गर्यो भने माया गर्दो रहेछ भनेर त मलाई त्यतिखेर सम्झ्यो कि। अनि जे गरे पनि बहिनी म पनि तामाङ हो, तिमी यही खल्लोमा बस, तिमीहरूको परिवार सबै यहीँ सँगै छ, म मरे पनि तिमी
खाल्टो चाहिँ के हो? के को खाल्टो थियो?
खल्लो टोइलेटले भनेर खनेको थियो अलिकति।
ए टोइलेटको लागि खनेको खाल्टो थियो।
हजुर, म बाँचे पनि, के अरे म मरे पनि
अनि त्यो कहाँनिर हो खाल्टो चाहिँ? यतै?
यतै उनीहरू दारा पछाडि।
ए दाउरा पछाडि।
अनि म मरे पनि तिमीहरू मर्नु दिँदैन, तिमीहरू म मरे पनि तिमीहरूलाई आर्मी के अरे माओवादीले भेट्छ, तिमीहरू मर्दैन भनेर त्यो दाइले भनेको कि त्यो बस्ने ठाउँमै। अनि त्यति भन्दा भन्दै बाजे त्यहीँ बित्नु भइहाल्यो।
कसरी बित्नुभयो बाजे?
गोली आएर गोली लाग्यो बाजेलाई, एक्कासी माओवादी गोली लाग्यो, यो बगरबाट आएको गोली लाग्यो।
ए गोली लायो? ए खाल्टोमा हुनुहुन्थ्यो बा?
खल्टोमै सँगै थियो बाजे आमा, हामी सँगै थियो। अनि त्यति भन्दा भन्दै बाजे मरिहाल्यो। बाजेको काखमा मेरो जेठो छोरा थियो किरण, अनि होइन बाजेको काखमा दिदीको छोरी मैले थियो। अनि त्यहाँदेखि मेरो काखमा भनौँ न काखमा च्यापेर राखेको मेरो जेठो छोरा थियो। बाजे मर्दाखेरि म बेहोस भएर गएछ म पनि। अनि हामी मर्दाखेरि च्याप्दो रहेछ सबै, नसा नसा मरेर जाँदाखेरि नसा च्याप्दो रहेछ। अनि मैले यसरी च्याप्दाखेरि मेरो छोराले मलाई किन च्यापेको मम्मी मम्मी भनेर मलाई सबै यो तिखरामा सबै टोकेछ। अनि टोक्दाखेरि म बिउजेको जस्तो भएछ। बिउज्दाखेरि त म त शरीर सबै भिजेछ बाजेको रगतले। बाजेको यहाँ निधारमै लागेको छ गोली। बाजे र म सिधै सिधै थियो एकै ठाउँमा। अनि बाजेको रगतले म सबै भिजेछ। मेरो छोरीले सानो ब्ल्याङ्केट निकालेर ल्याएको थियो, त्यही ब्ल्याङ्केटले मैले त्यो बाजेको घाउमा छोप्यो, त्यो रगत नआओस् भनेर छोप्यो त्यहीँ बस्नेसम्म। अनि घरको परिवार सबैले कसैले पनि थाहा थिएन, मैले त्यहाँ कसैले पनि भनेन, भन्यो भने सबै त्यहीँ बस्छ भनेर मैले हजुरआमालाई पनि भनेन। अनिखेरि त्यहाँदेखि त्यो मेरो अगाडिको आर्मी पनि मऱ्यो, तामाङ आर्मी पनि मऱ्यो, मेरो खुट्टा समातेर बस भन्ने पनि मऱ्यो, मेरो अगाडिको सबै मरिहाल्यो, हामी मात्रै छ।
मऱ्यो पनि।
अनि हामी मात्रै थियो। अनि त्यही बमको त होला नि, त्यो यत्रो बाटो जस्तै छ, हाम्रो नजिकै झरेको थियो। त्यो झर्दाखेरि त त्यो माटो त बुरुरु सबै माथि फाल्ने, माथि फाल्ने, त्यो पड्किनु पनि पड्केन है त्यतिखेर, त्यो सबै पतालमा गयो। त्यतिखेर पड्किनु पड्केन। अनि ठुलो ठुलो त भएर जस्तो मोटे मोटे मान्छेहरू आएर अनि हामी जनता हो जनता हो भनेर सबै त्यो खाल्डोमा बसेको मान्छेहरू कराएर रोएर बसेको थियो। अनि रोएर बस्दाखेरि अनि माओवादीले हामी माओवादी हो केही गर्दैन, तिमीहरू अब घोप्ट्याएर जाउँ झुरझुरेमा भन्यो कि म हामीलाई त्यतिखेर। अनि झुरझुरेमा जाउँ भने हामी कसरी जाने तिमीहरूले त्यहाँदेखि मैले होसमा भयो कि बेहोसमा मैले मुख छोडेछ। अनि तिमीहरूले हामीलाई अगाडि नै सिकाएर राख्यो भए पो हामी जानु सुल्केर कसरी जाने भनेर मैले त गाली गाली दिएछ। बेहोसमा दियो होला नि, कोही सम्झिने कोही नसम्झिने, त्यहाँदेखि त पागल जस्तै भयो कि मान्छे त त्यहाँदेखि।
मरेकाहरूले अँगालेर रुने अवस्था थिएन। बाँचेकाहरू सबै भाग्दै भाग्दै नजिकैको अर्को टोलमा पुगे अनि त्यो टोल पनि धेरै टाढा थिएन। केही थान गोलीहरू त्यहाँ पनि पड्किरहेका थिए। 2 घण्टाभित्र यी सब घटनाहरू भए। चलचित्रको कथा झैँ लाग्ने यो घटनामा यी परिवारको 2 जना सदस्य मारिए। 2 घण्टा अगाडि मात्र जन्मेको बच्चालाई एक थोपा पनि दुध खुवाउन पाउनु भएको थिएन जोगमायाले। त्यसैले उहाँले सासु आमासँग बच्चा माग्नुभयो, तर सासु आमाको हातमा बच्चा थिएन। बच्चा गुटमुटाएको कपडा मात्र थियो। भागदौडमा बच्चा झरेछ। श्रीमान नाति आँखै अगाडि मारिएको देख्दा मानसिक रूपमा साह्रै विक्षिप्त बनेकी मङ्गली मायालाई बच्चा कहाँ झर्यो, कति बेला झर्यो पत्तै भएन। जोगमाया निकै आत्तिनु भयो। बच्चा खोज्न दौडाउँदा उहाँलाई धेरैले रोक्न खोजे तर सकिएन। आमाको ममता छेक्ने क्षमता आखिर कुन पर्खालसँग छ र? जोगमाया त्यहीँ पुग्नुभयो जहाँबाट उहाँहरू जानुभएको थियो। खाल्डोमा बच्चा थिएन।
कतै रोएको भए पनि सुन्न सकिने अवस्था थिएन। चारतिर गोली र बमका आवाज मात्र सुनिन्थ्यो। कैयौँ गोलीहरूले उहाँलाई झन्डै झन्डै छोएर गए, तर उहाँले बच्चा खोज्न छाड्नु भएन। बच्चा बिहानै मात्र भेटियो। जन्मिएर 13 घण्टा हराएको त्यही बच्चा हो युद्धविर, जो अहिले 17 वर्ष पुरा भएका छन्। आज पनि जोगमायालाई युद्धवीरको जन्मदिन आउँदा खुसीभन्दा बढी पीडा हुन्छ।
छोरोको जन्मदिन आउँदाखेरि हजुरबुवाको याद आउँछ, हजुरबुवाको हजुरआमा के अरे मम्मीको याद आउँछ।
है।
जन्मदिन भनौँ न अब माघ 8 गते आयो भनेपछि पहिले यस्तो भएको थियो हजुरबुवा मम्मी हुँदाखेरि भनेर सम्झिन्छ।
युद्धविर अहिले कक्षा 9 मा पढ्छन्। युद्धवीरको परिवार 17 वर्ष पहिलेकै जस्तो छ। उनीहरूको दुःख अलिकति पनि कम भएको छैन। उही परिस्थिति, उही अभाव, उही गरिबी छ। गाउँ जाने बाटोघाटो उस्तै छ, सङ्घर्ष उही छ।
पहिलेभन्दा अलिकति सुख पाउनु भएको छ तपाईँले
छैन, त्यस्तै जस्तै लाग्छ, त्यस्तै जस्तै लाग्छ।
कि त्यस्तै हो? है?
अब पहिलाकै पुरानो रीतिथिति नै छ त अहिलेसम्मै। अझसम्म अब भनौँ न पहिलादेखि नै जुन हजुरबुवाले आमाले गरेको काम अहिलेसम्मै गरिरहेको छ।
त्यही गर्नुभएको छ।
हजुर, सुबिस्ता भन्नाले अब छोराछोरीहरूले अब यस्तो जागिर केही तलबहरू खाएकै छैन त।
छैन।
अब बुवाले कमायो भने पढ्नु सक्यो, बुवा मम्मीले कमायो भने पढ्नु सक्यो, बुवा मम्मीले कमाउनु सकेन भने पढाइ छोडेर कमाउनु हिँड्नु पर्यो।
युद्धवीरलाई आफ्नो गाउँसम्म जाने बाटो राम्रो बनाइदिए हुन्थ्यो नि जस्तो लाग्छ।
तिम्रो घर आउने जाने बाटो त साह्रै गाह्रो छ नि त बाबु।
गाह्रो छ, गरिब परिवार भइहाल्यो, अब सहर बस्नु सकेन।
अनि
यो बाटो अलि राम्रो भए राम्रो हुनु पऱ्यो कि अब। हजुर,
बाटो राम्रो बनाउने कसले होला
अब अध्यक्षहरू
है? बाटो राम्रो भइदिने हुन्थ्यो नि जस्तो लाग्छ।
अँ
तिम्रो स्कुल तल हो?
उज्यान हो।
ए पारिपट्टिको हो? यो पुलभन्दा, झलुङ्गे पुलभन्दा पारिपट्टिको?
पारी त्यो डाँडा चढ्यो नि त्यता।
त्यो डाँडा पनि चढ्नुपर्छ?
चढ्नु।
भनेपछि यो खोला पारी
त्यो चाहिँ अब फुटबल खेल्ने हजुर, ऊ त्यता ग्राउन्ड।
कतापट्टि? कतापट्टि हो फुटबल खेल्ने चाहिँ? ए त्यो ग्राउन्ड हो? ए अँ। अनि
अनि यो चाहिँ गाउँपालिका, अनि यो चाहिँ झुरझुरे एरिया, गाउँ, सबै गाउँ पुल, अनि त्यताबाट चाहिँ स्कुल जाने बाटो।
अँ अँ भनेपछि तिमीहरू गएर फुटबल खेल्ने चाहिँ ऊ त्यो त्यही ग्राउन्डमा हो?
त्यही गाउँपालिकाको ग्राउन्ड।
ए
अब त्यो चाहिँ स्कुलको लागि बनाउनु लाग्यो होला नयाँ त्यो ग्राउन्ड जस्तै, अब घेरो होला नि त्यो यस्तै।
अँ। यता अब नयाँ स्कुल बन्दैछ त्यहाँ?
स्कुल झुरझुरेको यहाँ चाहिँ रोडले बच्चाहरू अब साथीहरू भेट्छ भनेर त्यहाँ बनाउनु लाग्यो।
ए अँ। तिमी दिनमा नि यो एकपटक न एकपटक उकालो ओर्लिने, उक्लिने ओर्लिने गर्छौ?
चार पटक दिनमा, चार पटक भन्नाले दिन अब तल जाने दुई पटक, माथि आउने दुई पटक।
दिनमा 4 पटक?
यसरी संयोगले जन्मेर अनि भाग्यले बाँचेका युद्धवीरले कहिले सरकारी सहयोग पाएनन्।
हामीलाई चाहिँ अब अलि सुविधा राज्यबाट अलिक दिलाउनु पऱ्यो क्या।
केही छैन त, सहयोग के भएन तपाईँहरूलाई?
सहयोग केही भएन,
भनेपछि पढाइ पनि आफ्नै पैसाले गरिरहेछ?
पढाइ पनि आफ्नै पैसाले सबै सुविधा एउटै छैन। जाँच फिस सबै तिर्नुपर्छ।
आफैले
म अब जाँच फिस भन्न अब भर्ना खर्च त्यस्तै सबै आफैले।
सबै आफैले हो।
शान्तिकालपछि पनि तत्कालीन विद्रोही माओवादी पटक पटक सत्तामा पुग्यो, अहिले पनि सत्तामै छ। युद्धविर र उनको परिवारको धेरै ठुलो माग छैन, साना साना सपनाहरू छन्।
अब यो अस्ति असारमा मैले निवेदन लेखेर निवेदन चाहिँ पेस गरेको छ गाउँपालिकामा। वडा कार्यालय गएर गाउँपालिका निवेदन पेस गरेको छ। अब यही भर्ना अबदेखि चाहिँ छुट हुन्छ यसलाई। घरबाट मम्मी बुवाले चाहिँ कपडा र कपी दिनुपर्छ, अरू सबै छुट हुन्छ भनेर गाउँपालिकाले भन्नुभएको छ। त्यो हो कि होइन त्यो अझसम्म पनि ऊ आएको छैन।
दर्शकवृन्द, भिडियो कस्तो लाग्यो दिल खोलेर कमेन्ट गर्नु है।